लगातार कम्पनीहरूले आइपिओ निष्कासन गरेको छ। त्यसै क्रममा दोल्ती पावर कम्पनी लिमिटेडले आज चैत 28 गतेबाट सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, यस कम्पनीको आइपिओ दोस्रो बजारमा पहिलो कारोबार कति हुनेछ, यस कम्पनीको आइपिओ बिक्री गर्यो भने हामीले कतिसम्म नाफा कमाउन सकिन्छ, यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुन्छ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि च्यानलमा हजुर नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि हजुरले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सेयर मार्केट केटीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोस्। दोल्ती पावर कम्पनी लिमिटेडले हाल दैलेख जिल्लामा 4.5 मेगावाटको पदमखोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। यो आयोजना रन अफ the river प्रकारको आयोजना हो। आयोजनाले 2019 डिसेम्बर 24 गतेबाट व्यावसायिक विद्युत उत्पादन सुरु गरेको थियो। आयोजनाको कुल लागत 1.10 अर्ब छ। यस कम्पनीले चैत 28 गते आजबाट आइपिओ निष्कासन गरेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि बाँकी रहेको 12,71,861 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरेको हो। सो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छिटोमा 2080 वैशाख 3 गते हुनेछ भने ढिलोमा वैशाख 12 गते हुनेछ। यस कम्पनीको प्रति सेयर नेटवर्थ गत आर्थिक वर्ष 78-79मा 87, यस वर्ष 79-80मा 93 प्रक्षेपित गरेको छ। 80-81मा 97 र 81-82मा 102 हुने अनुमान गरेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी गत वर्ष 78-79 1.81, यस वर्ष 79-80मा 2.22 हुने अनुमान गरेको छ। त्यसै गरी 80-81मा 3.73 हुने अनुमान गरेको छ। त्यसै गरी 81-82मा 4.77 हुने अनुमान यसले प्रक्षेपित गरेको छ। हालसम्म यस कम्पनीले कुनै नाफा कमाएको छैन। यस कम्पनी घाटामा छ। घाटामा भए पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन गर्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 किताका लागि आवेदन दिए पुग्छ। यस कम्पनीको आइपिओ दोस्रो बजारमा बिक्री गरेर 4000सम्म हामीले यस कम्पनीको आइपिओबाट कमाउन सकिन्छ। कम्पनीको आइपिओ दोस्रो बजारमा पहिलो कारोबार गर्दा 93 रुपियाँदेखि यसको 3 गुणा अधिकतम 279 रुपियाँसम्म कायम हुने यसभित्र रहेर यस कम्पनीको आइपिओ कारोबार हुनेछ। हाम्रो भिडियो अन्त्यसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को कम्पनीको आइपिओ र सेयर मार्केट सम्बन्धी भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त।